दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज थापा। आजको यो विशेष प्रस्तुतिमा हामी मूल्य वृद्धिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। देशमा बजेट आएको करिब एक महिना समय पनि बितिसकेको छैन। डाक्टर युवराज खतिवड़ाले संसदबाट बजेट भाषण गरेको एक महिना पनि पुगेको छैन, तर बजारमा सामानको मूल्य भने 20 देखि 25% वृद्धि भएको छ। देशमा कुनै प्राकृतिक प्रकोप आएको छैन, देश कुनै युद्धमा फसेको छैन, देश अत्यन्त सामान्य परिस्थितिबाट अगाडि बढेको छ। देशमा तिनै तहको सरकार निर्माण भइरहेको छ। संघीयता अनुसार सबै ठाउँमा जनप्रतिनिधिहरूले सुचारू रूपमा काम गरिरहनु भएको छ, यानि कि देश सामान्य गतिमा अगाडि बढिरहेको छ। तर सामान्य गतिमा अगाडि बढिरहेको देशमा एक महिनाको अवधिमा किन 20 देखि 25% सामानको मूल्य वृद्धि भइरहेको छ, यो गम्भीर प्रश्न तेर्सिरहेको छ। यो अहिलेको विषय मात्र होइन, पटक पटक विगतका वर्षहरूमा पनि बजेट आउन साथ सामानको मूल्य वृद्धि हुने गरेको छ। तर यसपटकको त अझ पृथक उदाहरण के छ भने कर्मचारीको स्यालेरी अथवा तलब पनि वृद्धि भएको छैन, तर सामानको मूल्य भने यसरी आकाश छोएको छ। अब आम सर्वसाधारणहरूले कसरी आफ्नो दैनिक पार्जन गर्न सक्छन् भन्ने प्रश्न पनि तेर्सिरहेको छ। यति बेला बलियो सरकार निर्माण भएको छ, वाम सरकार 2/3 सरकार छ। यो असाधारण ढङ्गबाट 20 देखि 25% मूल्य वृद्धि हुँदा पनि किन अनुगमनका गतिविधिहरू गतिशील ढङ्गबाट अगाडि बढ्न सकिरहेका छैनन्? सडकदेखि सदनसम्म, सडकदेखि आम मानिसको मुखसम्म र भान्सासम्म मूल्य वृद्धिको चर्चा परिचर्चा चुलिरहेको छ। हेरौँ सांसदहरूले संसदमा मूल्य वृद्धिको विषयमा के भनिरहेका छन्।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले मूल्य वृद्धि विरुद्ध शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई देशका विभिन्न भागमा सरकारले चरम यातना दिएको उल्लेख गर्दै छानबिनका लागि तत्काल समिति गठन गर्न सरकारसँग माग गर्नुभयो। सुखी नेपाली समृद्ध नेपाल बनाउने सरकारको संकल्पप्रति व्यङ्ग्य समेत गर्नुभयो।
नेपाली जनताप्रति उत्तरदायी छैन। यो सरकार नेपाली जनताको भावनाप्रति उत्तरदायी छैन। जुन नेपाली जनताहरू मूल्य वृद्धि भयो, हामी भोक भोकै मर्न बाध्य भएका छौँ भनेर सडकमा आवाज उठाइरहेका नेपाली जनतालाई, राजनीतिक कार्यकर्तालाई, विद्यार्थीहरूलाई टाउको र विद्यार्थीहरूका हात खुट्टा भाँचिने गरी, हस्पिटल भर्ना हुने गरी, पार्टी अफिसभित्र गएर, कलेज कलेजमा गएर यसरी यो सरकारले दमन गरिरहेको छ।
सांसद प्रेम सुवालले ठगी गर्ने ठेकदारलाई तत्काल कारबाही नगरे सरकारको औचित्य समाप्त हुने चेतावनी दिनुभयो। उहाँले कर्मचारीलाई व्यवसाय सञ्चालन गर्न दिने गरी विधेयक ल्याउन लागेको भन्दै आपत्ति पनि जनाउनुभयो।
यदि कर्मचारीले व्यवसाय सुरु गर्यो भने अहिले राजस्व 8 खर्ब उठेको 4 खर्बमा झर्छ, धेरै चुहावट हुन्छ। र एनजिओमा कर्मचारी गयो भने देश नौ उपनिवेश हुन्छ। 5 वर्ष एनजिओमा डाइरेक्टर भएर आएका मान्छे मन्त्रालयको सचिव हुन्छ। यो विधेयक आउँछ भोलि। त्यसकारण यस्तो विधेयक खेसरा गर्ने को हो, त्यस विरुद्ध मुद्दा हाल्नुपर्छ।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले मूल्य वृद्धिमा रमिते बनेर नबस्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्युठानमा गाउँमुखी पर्यटन क्षेत्रको विकास गर्न सरकारसँग माग गर्नुभयो। ग्रामीण विकासका लागि प्युठानमा गाउँमुखी पर्यटन विकास आवश्यक रहेको उहाँको भनाइ छ।
गाउँपालिकाहरूमा सबै ठाउँमा बाटो जोडिसकेको अवस्था, यत्र आधारहरू छन्। ती आधारहरू भएकै कारणले गर्दाखेरि त्यहाँ हामीले ग्रामीण पर्यटनको निम्ति धेरै महत्त्वपूर्ण स्थानहरू भएको छ। त्यहाँ प्राग ऐतिहासिक के अरे ऐतिहासिक स्थानहरू छन्।
सांसदहरूले बाढी, पहिरो र डुबानका समस्या समाधानका लागि उपयुक्त कदम चाल्न पनि सरकारको ध्यान आकर्षण गराए।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ र आजको प्रस्तुतिमा हामी किन सामान्य गतिमा अगाडि बढिरहेको देशमा एक महिनाको पिरियडमा 20 देखि 25% सम्म मूल्य वृद्धि भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सडकदेखि सदनसम्म मूल्यको विरुद्धमा विभिन्न आवाजहरू उठिरहेका छन्, तर पनि मूल्य नियन्त्रण हुन सकिरहेको छैन। अझ भनौँ, नेपालको संविधानमा खाद्यान्न सम्बन्धी हकलाई मौलिक हकको रूपमा राखिएको छ। जो कोही पनि खान पाउने अधिकारबाट वञ्चित हुनु पर्दैन भनेर संविधानले नै व्यवस्था गरेको छ। तर किन यसरी अव्यवस्थित ढङ्गबाट मूल्य वृद्धि भइरहेको छ? यो अत्यन्तै गम्भीर प्रश्न तेर्सिएको छ। विशेष गरी नेपालको खाद्यान्नको सवालको कुरा गर्ने हो भने हामी 50% भन्दा धेरै खाद्यान्न विदेशी मुलुकबाट आयात गर्छौं। अझ भनौं, हामी आयात गर्ने सामग्रीमा पनि किन गुणस्तरहीन सामग्रीहरू नेपालमा आइरहेका छन् भनेर पनि यति बेला चर्चा भइरहेको छ। नेपालको खाद्यान्न क्षेत्रलाई हामी किन डम्पिङ साइट जस्तो बनाइरहेका छौँ? बिग्रेका, सडेका, गलेका खाद्यान्नहरूलाई किन हामी उपभोक्ताको अधिकारसँग हामी खेलवाड गरिरहेका छौँ? किन नेपालमा यस्ता सामानहरू बिक्री गर्ने व्यवसायीहरूलाई नियन्त्रण गरिन्न, कारबाहीको कठघरामा किन उभ्याइन्न? यो आम जनताहरूले यही प्रश्न गरिरहेका छन्। यसै विषयमा उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
वस्तुहरूको भाउमा अत्याधिक मूल्य वृद्धि भइरहेको छ हैन। कतिपय वस्तुमा 20 देखि 25% सम्म वृद्धि भइरहेको देखिरहेछौँ हामीले। र यसको हेर्नुपर्ने निकाय भनेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग हो र आपूर्ति मन्त्रालय हो, त्यस्तै अरू निकायहरू पनि छन्। अब यो निकायहरूकोले जुन हिसाबले अनुगमन गर्नुपर्ने त्यो कामहरू भइरहेका छैन। अब जहाँसम्म हाम्रो संस्थाको कुरा छ, हाम्रो संस्थाले सरकारलाई सचेत गराउने कुरा हो, त्यस्तै गरी व्यवसायीहरूलाई पनि हामी खबरदारी गर्ने काम, दुइटै तर्फको काम हामी गर्छौँ। र अहिले हस्तक्षेप जुन हिसाबले सरकारले गर्नु पर्थ्यो त्यो हस्तक्षेप गरे देखिएन, किनभने हरेक वर्ष बजेट भाषण भइसकेपछि त्यसको त्यो बेलामा मूल्यवृद्धि भइरहेको छ। अब यो वर्ष पनि त्यो कुरा देखियो, तर विगतमा भन्दा पनि यो वर्षमा हामीले बढेको देखाएका छौँ। अब यो सरकारको निरीहता हो कि सरकारको लाचारी हो कि अथवा सरकारको आफ्नै मिलोमतो हो, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। त्यस कारणले हामीले विभिन्न ठाउँमा घचघच्याउने काम र हामीले यो विषयको सिकायत गर्ने काम हामी गरिरहेका छौँ। होइन, यो भनेकै अहिले जुन तपाईँ मसँग सोधिराख्नु भएको छ, देशका मिडियाहरूको काम र उपभोक्ताकर्मीको काम भनेको एउटै हो कि सरकारले गरेका गलत कामहरू अथवा व्यवसायबाट भएका गलत कामहरूको विषयमा भण्डाफोर गर्ने र त्यसलाई सच्याउनको लागि चाहिँ विभिन्न किसिमका कदमहरू चाल्ने। अब पुरा जुलुस लिएर सडकमा जान सक्ने अवस्था अहिले छैन। त्यस कारणले गर्दाखेरि सरकारले सुनोस् र सरकारले अहिले जुन हिसाबले अस्वाभाविक मूल्यवृद्धि भइरहेको छ तत्काल हस्तक्षेप गरोस् भन्ने हामी चाहन्छौँ। हाम्रो पहल भनेको चाहिँ हाम्रो पहल सरकारलाई भन्ने नै हो, सरकारलाई खबरदारी गर्ने नै हो र चाहिँ आम उपभोक्तालाई पनि सचेत हुने, त्यो जहाँ जुन ठाउँमा मूल्य बढी तिर्नु परेको छ त्यो अवस्थामा सम्बन्धित निकायमा उजुरी गर्नु पर्यो। हामी कहाँ पनि आवश्यक पर्छ भने हामी कहाँ पनि उजुरी लिएर आउन सक्नुहुन्छ। र मुख्य कुरा अहिले सबै दोष भनेको सरकारलाई छ। र अब शङ्का के गर्नुपर्ने हुन्छ भने जुन हिसाबले मूल्यवृद्धि भइरहेको अवस्था छ, इभन चिनीमा पनि मूल्यवृद्धिको कुरा छ, त्यस कारणले तेलमा जुन हिसाबले मूल्यवृद्धि भइरहेको छ यसमा सरकारी निकायको कतै मिलोमतो संलग्नता छ कि भन्ने हामीलाई शङ्का छ।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ र आजको प्रस्तुतिमा हामी मूल्य वृद्धिको विषयमा कुराकानी गरिरहेका छौँ। नेपालको बजेटमा करिब 27.6% कृषि क्षेत्रका सामग्रीहरूको योगदान रहेको छ। तर नेपालमा कृषि क्षेत्रको सवालको बहस गर्ने हो भने उपभोक्ता र कृषक बीचको यति ठुलो खाडल रहेको छ कि त्यहाँ बिचौलियाको बिगबिगी रहेको छ। कृषकहरूले पनि सामानको राम्रो मूल्य प्राप्त गर्न नसक्ने, तर उपभोक्ताहरूले पनि सही सामान सस्तो मूल्यमा खान नपाउने अवस्था रहेको छ, जसको एउटै कारण हो यहाँ बिचौलियाले यहाँको कृषि क्षेत्रलाई सञ्चालन गरिरहेका छन्। खाद्यान्न क्षेत्र पनि त्यसैको मारमा परिरहेको छ। यहाँ खुद्रा व्यापारी कहाँ जाँदा सामान छैन, होलसेलरले विदेशबाट सामान आएको छैन भनेर भनिरहेको छ, तर सरकार भने मूक दर्शक बनेर बसिरहेको छ। अझ यसै विषयमा कुरा गर्ने हो भने त एक महिनाको समयमा 20 देखि 25% मूल्य वृद्धि हुनु भनेको यो असाधारण कुरा हो, असम्भव जस्तै हुन्छ। तर पनि सरकार किन कानमा तेल हालेर बसिरहेको छ?
अबको क्रममा यसै विषयमा कुराकानीका लागि हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन हामीसँग हुनुहुन्छ। हेरौँ उहाँसँग गरेको कुराकानी।
रिजल्ट भन्दा पनि यस्तो चाहिँ मूल्य कति वृद्धि भयो, वृद्धि त भएकै छ होइन, तर 10%, 20%, 30%, 50% कति हो भन्ने कुरा चाहिँ हामी चाहिँ एउटा चाहिँ के अरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र यो वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको एउटा कार्यदल बनेको छ होइन। त्यो कार्यदलले एउटा विश्लेषण गर्दैछ। त्यसपछि वास्तविक रूपमा चाहिँ त्यो सामान्य चाहिँ बजेट भाषणबाट भन्सारका दरहरूमा केही वृद्धि भएको, अन्तःशुल्क वृद्धि भएको, भ्याट फिर्ताको कारणले चाहिँ के असर परेको छ, कुन कुन वस्तुमा कति कति बढ्नुपर्ने हो भनेर त्यसको विश्लेषण हुँदैछ। त्यो रिपोर्ट आइसकेपछि वास्तवमा थाहा हुन्छ। अहिले त चाहिँ यो अध्ययन कसैले गरेको छैन, यो चाहिँ गुनासो मात्रै हो, बढेको छ भन्ने कुरा। बढेको त बढेको छ, तर कति बढेको भन्ने कुरा चाहिँ यकिन हुन गाह्रो छ। अब यस्तो चाहिँ अनुगमन त हाम्रो निरन्तर भइरहेको छ, तर अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दा अहिले मूल्य वृद्धिको चाहिँ त्यो विश्लेषण गर्ने त्यो रिपोर्टबाट थाहा होला। त्यसो भएको हुनाले हामीले चाहिँ यो बजेट भाषणमा चाहिँ मूल्य वृद्धि भन्दा पनि हामीले अब अरू कुराहरू हेरेका छौँ, जस्तो डेट एक्सपायर सामानहरू छन् कि छैनन् होइन, मूल्य सूची टाँसिएको छ कि छैन, अनि मिसावट छ कि छैन होइन, नापतौल ठिक छन् कि छैनन्, त्यो हिसाबले हेरिराखेका छौँ। अनि जब चाहिँ त्यो मूल्य विश्लेषणको रिपोर्ट चाहिँ त्यो कार्यदलले मन्त्रालयमा पेस गर्छ, त्यसपछि त्यो टेन्टेटिभ थाहा भयो भने त्योभन्दा बढी रहेछ भने हामी अनुगमन गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। अब यो चाहिँ गुणस्तर भन्दाखेरि नापतौल तथा गुणस्तर विभाग छ होइन, गुणस्तर तथा नापतौल विभाग, यो गुणस्तरको विषयमा त उसले हेर्छ, तर हामीले पनि नहेर्ने भन्ने होइन। तर हाम्रो चाहिँ आपूर्ति व्यवस्थापन विभागले चाहिँ त्यस्ता किसिमका चिजहरू गुणस्तरीय सम्बन्धी कुराहरू हेर्नु पर्यो भने त्यही गुणस्तर विभागबाटै हामीले आमन्त्रण गर्छौँ प्रतिनिधि, अनि त्यसपछि त्यो हेरेर यकिन गर्छौँ। तर हामीले हेर्दाखेरि सामान्यतया उहाँहरूको इन्भल्भ छैन भने त्यो कुराहरूमा हामी सकेसम्म हात हाल्दैनौँ।
दर्शकवृन्द, आज बसेको प्रतिनिधि सभाको बैठकमा अधिकांश सांसदहरूले मूल्य वृद्धिको विषयमा सरकारको कटु आलोचना गरेका छन्। कंग्रेसले त भनेको छ सरकारले बहुमतको मात्र होइन, 2/3को वाम सरकारले जनताहरूलाई महँगी उपहार दियो भनेर आलोचना गरेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले मात्र होइन, सत्ता पक्षका नेताहरूले समेत महँगीको चर्को आलोचना गरेका छन्। उनीहरूले सरकारलाई अथवा मन्त्रीहरूलाई प्रश्न गरिरहेका छन्, यो लेभलको यो हदसम्म यति छोटो समयमा मूल्य वृद्धि हुँदा पनि किन सरकार मुख चुप बनेर बसिरहेको छ, मुख दर्शक बनेर बसिरहेको छ भनेर सांसदहरूले प्रश्न गरिरहेका थिए। त्यही प्रतिनिधि सभाको बैठकमा नेमकिपाका नेता प्रेम सुवालले संसदमा मूल्य वृद्धिको सवालमा राख्नुभएका कुराकानी म प्रस्तुत गर्न चाहन्छु।
महोदय, कर्मचारीलाई व्यवसाय गर्न दिने र एनजिओमा जान पाउने भन्ने एउटा विधेयक तयारी हुँदैछ भनेर समाचार आएको छ। यदि कर्मचारीले व्यवसाय सुरु गर्यो भने अहिले राजस्व 8 खर्ब उठेको 4 खर्बमा झर्छ, धेरै चुहावट हुन्छ। र एनजिओमा कर्मचारी गयो भने देश नौ उपनिवेश हुन्छ। 5 वर्ष एनजिओमा डाइरेक्टर भएर आएका मान्छे मन्त्रालयको सचिव हुन्छ। यो विधेयक आउँछ भोलि। त्यसकारण यस्तो विधेयक खेसला गर्ने को हो, त्यस विरुद्ध मुद्दा हाल्नुपर्छ, यो देश जोगाउने हो भने। सभामुख महोदय, केही समाचारहरूको शीर्षक म यहाँ राख्न चाहन्छु। ठेक्कामा ठगठाग, 1.5 अर्बको पुल अधुरै, विश्व सम्पदा बौद्ध स्तूपा सडक धान रोप्न तयार गरे जस्तो, गुलरियामा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ढुङ्गा उत्खनन, टुकुचाको जग्गा टेन्डर बिना नै सहकारीलाई, कालीगण्डकी दोहन रोक्न अदालतको आदेश तर कार्यान्वयन भएन, दैनिक पानी पिउने अयोग्य। यस्तो समाचार किन आइरहेको छ? यो देशको स्थिति किन यस्तो हो? राणा शासन, पञ्चायती व्यवस्था र योभन्दा अगाडिको सरकारलाई दोष पन्छाएर अहिलेको वर्तमान सरकार साखुलो बन्न मिल्छ? यो सरकारलाई 2/3 समर्थन छ र समाचारहरू 2/3 प्राप्त सरकारले काम गरे जस्तो छैन, त्यसको उल्टो छ। एसियाको ठुलो पार्टी संसद र प्रदेशमा 2/3 बहुमत पाउँदैन, यस्ता कुराहरू ढाकछोप हुँदैन सभामुख महोदय। त्यसकारण ठेकादारहरूले सडक निर्माण नगरेको भए, गोलमाल गरेको भए त्यस्तालाई तत्कालै कारवाही गर्नुपर्ने हो र यसरी हामीले कुनै पनि व्यवस्थित गर्न नसकेमा सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ। धन्यवाद।
दर्शकवृन्द, खाद्यान्न सम्बन्धी हकलाई नेपालको संविधानले मौलिक हक र अधिकारको रूपमा संरक्षण गरेको छ।
जो कोही आम नेपाली जनता भोकै मर्नु पर्दैन भनेर संविधानमा उल्लेख गरिएको छ। तर हेर्नुहोस् त कस्तो विडम्बना, कृषकले आफूले उत्पादन गरेको कृषि उपजको सामग्रीको सही मूल्य पाउँदैन। उपभोक्ताले मोटो रकम तिर्दा समेत उसले मिसावट बिनाको एउटा कुनै पनि चिज किनेर खान पाउँदैन। यहाँ कुनै पनि कारण बिना एक महिनामा 20 देखि 25% सामग्री वृद्धि हुन्छन्। मन्त्रीले निरीक्षण गर्न जाँदाखेरि डेरीजन्य सामग्रीहरूमा अखाद्य सामग्री मिसिएका दुधजन्य सामग्रीहरू भेटिँदा पनि किन कारबाही प्रक्रिया अगाडि बढ्न सक्दैनन्? के यहाँ सानालाई कारबाहीको त्रास देखाएर सरकारले ठूला व्यापारीहरूलाई संरक्षण गरेको त छैन भन्ने एउटा संशयपूर्ण वातावरण पनि खडा भएको छैन भन्न सकिन्न। आजलाई माउन्टेन टेलिभिजनको यो प्रस्तुति यति नै। अर्को दिन नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।